बुद्धको शिक्षालाई बुझ्नु पर्यो भने हामी कर्म र कर्मफललाई विश्वास गर्ने हो। जस्तो कर्म गर्यो त्यस्तै फल आउँछ। राम्रो गर्यो भने राम्रै फल, नराम्रो गर्यो भने नराम्रो फल आउँछ। त्यसैले राम्रो कर्म गर्दै जाउँ र अन्त्यमा कर्म नै निशेष, केही पनि बाँकी नरहने, होइन, इच्छा केही पनि नराखिकन राम्रो कर्म गर्ने, तर इच्छा चाहना त्यहाँ केही पनि नराखिकन हामी अगाडि बढ्न सक्यो भने बल्ल त्यो फेरि उत्पन्न नगर्ने के कर्म फल नदिने कर्म हुन जान्छ, जसले गर्दाखेरि फेरि पुनर्भव पुनर्जन्म हुनु पर्दैन। त्यसैले अब तीन किसिमको भनौँ न, एउटा चाहिँ नकारात्मक कर्म, एउटा सकारात्मक कर्म, अर्को चाहिँ सकारात्मक कर्म गरे पनि त्यसमा फल इच्छाहरू के पनि नराखिकन मलाई राम्रो होस् भन्नेको लागि पनि होइन, तर राम्रो गर्दै जाने। यो गर्न सक्यो भने एक नम्बरको त्यो कर्म भयो। र त्यो कर्म जस्तै भगवान् बुद्ध 35 वर्षदेखि 80 वर्षको उमेरसम्म, 45 वर्षसम्म उहाँले पनि त खानु भएको छ, बोल्नु भएको छ, तर त्यसको केही पनि भोग गर्नुपर्ने उहाँको छैन, किनभने आसक्तिरहित जीवन उहाँले जिउनु भयो। र त्यस्तो कर्म पुग्नु पऱ्यो भने एक नम्बर। त्यो नसके तापनि कम्तीमा सकारात्मक कर्म, अरूको बानीले राम्रो हुने, मनले पनि राम्रो चिताउने र शरीरले पनि अरूको राम्रो हुनुको लागि काम गर्दै गयो भने हामीलाई दुःख आउँदैन, हामीलाई सुख नै हुन्छ, हामीलाई आनन्द नै अनुभूति हुन्छ, हामीलाई सकारात्मक वातावरण नै तयार हुँदै जान्छ र सबैको सहयोग पाउँछ।